नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मागेर खाने, दिएको खाने र अनुदान र अनुग्रहमा बाँच्ने बानी परेपछि मानिस अल्छी हुन्छ, लोभी हुन्छ, जागर मरेको आशय हुन्छ। संसारको कुनै पनि देशसँग नभएको स्रोत र साधन भएको नेपाल जस्तो देशलाई न कहिले कसैसँग हात फैलाउनु पर्छ, न कहिल्यै कसैको आश गर्नुपर्छ। नेपाल लगानी गरेर मुनाफा कमाउन सक्ने प्रबल सम्भावना भएको मुलुक हो। बालुवा, ऊट र खजुर बाहेक केही नभएको दुबई सहर समृद्धिको चरम चुलीमा पुगिसक्यो। शेख मोहम्मद बिन रशिद अल मक्तुमले उनको भिजनमा अरब जस्तो देशमा जन्मेकाहरू खुसी र समृद्धि पाएर स्वर्ग जस्तो जीवन बाँचिरहेका छन्। तर स्वर्ग जस्तो यो देश जहाँ उर्वर भूमि छ, प्रकृतिले नदिएको भनेको केही पनि छैन, त्यस्तो देशका नागरिक अरबमा परिश्रम गर्न जान्छन्। बनी बनाऊ देशको जमिन बाँझो छ, युवाहरू बालुवाको पहाडमा भविष्य खोज्दैछन्। घरमा आफ्ना वृद्ध बाबाआमा छोडेर जवान छोराछोरीहरू केयर गिभर भएर अर्काका बाबुआमाको स्याहार सुसार गर्दैछन्। नेतृत्वमा भिजन भएको देशले बालुवा मात्र हुँदा पनि स्वर्ग बनायो। नेतृत्वमा भिजन नभएका खुरापातीहरूले जग्गा प्लटिङ गरेर कमाउने बाहेक देशको समृद्धि सोच्न सकेनन्। लिडरसिपमा भिजन भएको भए चाइना र इन्डिया जस्तो देशको बीचमा बसेर अनुदानको भर पर्नु पर्थ्यो। गफ दिन जान्ने, राष्ट्रियताका चर्का नक्कली नारा लगाएर भोट कमाउने अनि सत्तामा पुगेपछि जानेको भनेको जग्गा दलाली, खेतीयोग्य जमिन प्लटिङ गर्ने कमाउने, कर्मचारीहरूको सरुवा बढुवामा घुस खाने कमाउने, आफ्ना अन्धभक्तहरूलाई वरिपरि राख्ने, आफूले गफमाथि गफ चुट्दा पनि वाहवाही गर्ने पवन पुत्र हनुमानहरूबाट घेरिने अनि जनता विदेशी दूतावासको लाइनमा, गाउँघरमा बिरामी वृद्ध बाआमाहरू मात्रै। विदेशी नीति भनेको चाकडी न हो, जान्ने इन्टेलिजेन्सको खोजी गर्नु छैन। उही राजनीति सुरु गर्दा कुखुरो खुइलाउन सहयोग गरेको मान्छे सल्लाहकार, आफ्नो दलको झण्डा बोकेर उहीलाई आन्दोलन गर्दा घाँस बाँस र ट्वाट खुवाउन सहयोग गरेकाहरू प्रमुख सहयोगी। नतिजा प्रकृतिले दिनु विधि दिएको देशमा मोदीहरू आउने, यति सय करोड र उति सय करोड दान दिन्छु भन्ने तर नदिने, संविधान सभा हलबाट कतियो हजार करोड भनेको खोइ आएको, भूकम्पपछि भनेको 100 करोड खोइ आएको, पशुपतिनाथलाई भनेको 25 करोड खोइ आएको, 3 वर्ष अघि स्विच थिचेको पुलिस एकाडेमी खोइ बनेको, भक्तपुर क्यान्सर अस्पतालको कुरा खोइ, इन्डिया नेपाल सस्तो फोन कल भनेको खोइ भएको। अब जनकपुरका लागि 100 करोडको बारेमा चाहिँ अहिले नबोलिहालौँ। खैर, यो कसैले गरेको बाचा हो, पुरा होलान् नहोलान्, हुने प्रक्रियामा होलान्, तर यसले हाम्रो हैसियत बढ्छ। आफै भित्र भएका स्रोत साधनको सही उपयोग र बजार व्यवस्थापन गर्न नसक्ने अनि विदेशीको दान अनुदान र विदेशीसँग पैसा मागेर बाटाघाटा पुल भवन बनाएर न राष्ट्रवादी भइन्छ न स्वाभिमानी। के भारत, के चाइना, के अमेरिका, के युरोपियन युनियन, कसैसँग पनि न फोकटको दोस्ती चाहिन्छ न बेकारको दुश्मनी चाहिन्छ। चाहिन्छ त एक त्यस्तो व्यापारिक भिजन जसमा हाम्रा अत्याधिक उत्पादन उसले किनोस् र उसका उत्पादन सकेसम्म थोरै हामीले किन्न परोस्। नो दान, नो अनुदान, ओन्ली लगानी, उत्पादन, बेरोजगारी, रोजगारी देशभित्र र निर्यात धेरै, आयात कम गर्ने व्यापारिक स्ट्राटेजी भएको भिजनरी लिडर नभएसम्म गरिबीबाट मुक्ति पाइँदैन। मोदी त के, सी जिनपिङ, भ्लादिमिर पुटिन, जस्टिन टुडो र डोनाल्ड ट्रम्प नै आए पनि कुरा यही हो, यति हो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।